दर्शकबिन नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु रामारोशन अनलाइन टिभीको अर्को नयाँ भिडियोबाट म गोविन्द सोडारीको। विभिन्न ठाउँका नयाँ नयाँ प्रतिभाहरू ल्याउने क्रममा यतिखेर हामीसँग डडेलधुराका एकजना भाइको प्रतिभा तपाईहरू समक्ष हामीले ल्याएका छौँ। धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र उहाँको प्रतिभा सबै सामु पुर्याउन सहयोग गरिदिनु होला। हामीले विभिन्न ठाउँका नव प्रतिभाहरूलाई स्थान दिइरहेका छौँ र यतिखेर भाइसँग गरिएको कुराकानीलाई जोड्छौँ। स्वागत छ रामारोशन अनलाइन टिभीमा।
धन्यवाद, हृदयदेखि नै thank you so much भन्न चाहन्छु। मलाई यहाँसम्म मौका दिनुभयो, यहाँसम्म स्थान दिनुभयो। मेरो प्रतिभाहरू छ त्यहाँलाई मैले दर्शकहरूको सामु ल्याउनलाई thank you so much भन्न चाहन्छु स्थान दिनुभएको।
तपाईँको परिचय खुलाइदिनु पर्यो,
मेरो परिचय भन्नुपर्दा खासमा मेरो घर चाहिँ डडेलधुरा जिल्ला गनेपधुरा गाउँपालिका वार्ड नम्बर 4 भन्नुपर्छ। मेरो घर नै त्यही हो।
नाम पनि।
मेरो शुभ नाम योगेश पान भन्नुपर्छ।
साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ, भर्खरै उदयमान कलाकार पनि भन्दा फरक नपर्ला। तपाईँले कस्ता कस्ता गीतहरू गाउनु भएको छ अहिलेसम्म?
म साङ्गीतिक क्षेत्रमा लागेको त अब धेरैभन्दा पनि धेरै त भएको छैन, म नयाँ नयाँ नै हो। मैले निरन्तरता दिइराखेको पनि छु यसमा। एक वर्षभन्दा धेरै त भएको छैन, एक वर्ष भयो म्याक्सिमम्। र मैले गाउने गरेको गीतहरू भनेको विशेष गरी म लोकदोहोरी नै गाउँछु धेरैजसो। अनि म मन त सबै कुरा सबै खालका देउडा गीतहरू, आधुनिकहरू, डिजे, लोकपपहरू पनि मन पराउँछु, तर मैले खास गाउने गरेको चाहिँ लोकदोहोरी नै भन्नुपर्छ।
तपाईँ सुदूरपश्चिमको पनि भएको कारणले हामी तपाईँबाट धेरैभन्दा धेरै आज सुदूरपश्चिमेली देउडा गीतहरू सुन्नेछौँ र सँगसँगै लोकगीतहरू सबै गीतहरू सुन्नेछौँ।
एकदमै हजुर,
सुरुमा दर्शकहरूको लागि एउटा गीत पस्किनु पर्यो।
एकदमै हुन्छ। म एउटा देउडा गीत गाउँछु जुन अहिलेकै चर्चित देउडा गायिका रेखा जोशी दिदीले गाउनुभएको थियो, घुटुक्क बाडुली लाए भन्ने गीतहरू म यहाँको सामु प्रस्तुत गर्न चाहन्छु। के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट, राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु। जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू पनि दिनु होला है त। साइरेमा परेवा जोडी घुटुक्क बाडुलीलाई सँगसँगै रहनु हौ प्यारी रातिमा सपनी आई। सँगसँगै रहनु हौ प्यारी रातिमा सपनी आई। मुना र मदनका जसो घुटुक्क बाडुलीलाई बिछोड जान हौ प्यारी रातिमा सपनी आई। बिछोड जान हौ प्यारी रातिमा सपनी आई। हजुर, यति नै भन्नुपर्छ।
मिठो गीत गाउनुभयो, तपाईँको स्वर एकदमै मिठो छ। मैले भाइलाई रिक्वेस्ट गरेँ भाइसँग अन्तर्वार्ता लिनुपर्छ भन्ने हिसाबले भाइलाई डडेलधुराबाट टिकापुरसम्म बोलाएँ र भाइले मिठो गीत पनि गाउनुहुन्छ। तपाईँहरूले कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र भाइको लागि हौसला स्वरूप सेयर गरेर अनि लाइक गरेर पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। तपाईँ यो क्षेत्रमा कसरी प्रवेश गर्नुभयो?
यो क्षेत्रमा आउनुभन्दा अगाडि चाहिँ म अब लोकदोहोरी क्षेत्र गीत सङ्गीतलाई त धेरै नै माया गर्थेँ, तर पनि यो क्षेत्रमा जानुपर्छ, मैले यस्तो गर्नुपर्छ, गीतहरू गाउनुपर्छ भन्ने मनमा यस्तो केही फिलिङ्सहरू पनि थिएन होइन। गाउँछु भन्थेँ होइन, गाउँथेँ पनि। र म 2072 सालमा इन्डियाभित्रिएँ आफ्नो पारिवारिक परिस्थितिको कारणले गर्दा। त्यसपछि हामीहरू मेसेन्जरको हामी एउटा ग्रुप हुन्छ, त्यसमा चाहिँ दोहोरी खेल्ने गर्थेँ है साथीहरूसँग। अब लोकदोहोरी टाइपको एउटा हाम्रो दोहोरी हुन्थ्यो, टुक्का जस्तो कि हामी त्यो दोहोरीहरू गाउँथ्यौँ होइन। गाउँदा गाउँदै अब धेरैजना साथीहरूले प्रतिक्रिया दिने गर्थे, स्वर राम्रो छ होइन, गाउन सक्छौ, एकचोटि काठमाडौँ जाऊ, एल्बमहरू निकाल्ने कोसिस गर, बाहिरी सपोर्ट चाहिँ हामीहरू दिनेछु भन्ने यस्तो प्रतिक्रियाहरू दिनुभयो। र पनि मैले तात्कालीन त्यो क्षेत्रमा भित्रिन सकेन। र त्यसपछि धेरै रिक्वेस्ट आइसकेपछि चाहिँ त्यसपछि चाहिँ मैले सङ्गीत क्षेत्रमा भित्रिन आइपुगेको जानकारी गराउन चाहन्छु।
10 मिनट भएपछि रोकिन्छ। तपाईँको प्रेरणाको स्रोत लिनुपर्दा तपाईँ कसलाई लिनुहुन्छ? तपाईँलाई यो क्षेत्रमा कसले आउन हौसला अथवा प्रेरणा दियो, साथ दियो?
सर्वप्रथम त म मेरै अङ्कल डडेलधुरा जिल्लाकै अङ्कल पर्नुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु, धर्म रोकाए।
उहाँले चाहिँ मलाई गीत शब्द कोरेर लय बनाएर बाबु तैँले यो गीत गाऊ है भनेर चाहिँ मलाई दिनुभएको थियो। र त्यही मेसेन्जर ग्रुपबाट एउटा सुर्खेतको दिदी हुनुहुन्थ्यो, उहाँको रियल नाम त थाहा छैन तर फेसबुकमा चाहिँ सानो बिन्दास भन्ने उहाँको नाम थियो। उहाँले चाहिँ भन्नुभएको थियो होइन, जाऊ एकचोटि अवश्य सङ्घर्ष गर, पक्कै पनि सफलता मिल्छ भन्नुभएको थियो। त्यसपछि चाहिँ मैले पाइला चालेँ यहाँसम्म आउनुको लागि चाहिँ भन्नुपर्छ।
तपाईँले दुईटा गीत रेकर्ड पनि गरिसक्नु भएको छ, कस्तो प्रतिक्रिया पाउनुभयो दर्शकहरूको?
हजुर, पहिलो गीतबाट चाहिँ मैले अब राम्रै प्रतिक्रिया पाएको थिएँ र केही कमी कमजोरीहरू पनि भेटाएँ है त्यसमा, किनकि मेरो पहिलो कोसिस थियो, पहिलो होइन पहिलो प्रतिभा थियो। त्यसपछि मैले धेरै भन्दा पनि अलिअलि केही कमजोरीहरू पाएँ, ल त्यसलाई चाहिँ सुधार्ने कोसिस गरेको छु मैले दोस्रो एल्बममा। त्यस्तै भन्नुपर्छ, धेरै कमेन्टहरू पनि पाएँ होइन, यस्तो गर्नुपर्छ, यहाँनिर यस्तो बिग्रेको छ, यसलाई अगाडि अघिल्लो दिनमा सुधार्नुपर्छ भन्ने चाहिँ यस्तो प्रतिक्रियाहरू पाएँ मैले।
हुन्छ, हामी तपाईँको एउटा रेकर्ड भएको गीत सुन्छौँ।
ओके, म मेरो पहिलो प्रतिभा अर्को जुनी भेट्न आउँछु नामको एउटा लोकदोहोरी गीत थियो, जुन चर्चित गायिका पूर्णकला दिदीले गाउनुभएको थियो। मैले उहाँसँगै गाएको थिएँ। म त्यो गीत गाउन चाहन्छु एक टुक्का। गर्यौ घात पार्यौ नि दुःखमा, गर्यौ घात पार्यौ नि दुःखमा, छटपटाउँदैछु सानो मृत्युको मुखमा, अर्को जुनी तिमीलाई भेट्न आउँछु, धोका दियो निष्ठुरी मायाले, अब मैले मृत्युसँग टुट माया लाउँछु, धोका दियो निष्ठुरी मायाले, अब मैले मृत्युसँग टुट माया लाउँछु। आज हल्का स्वास्थ्यको प्रब्लमले गर्दा राम्रोसँग खुलाउनु पाएको छैन, त्यसको लागि सरी भन्न चाहन्छु।
प्रयास गरिराख्नु भएको छ। पारिवारिक सहयोग कस्तो छ त? साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ, पारिवारिक साथको पक्कै जरुरत पर्छ नै दाजुभाइहरूको सबैको, कस्तो छ पारिवारिक?
एकदमै हजुर। पारिवारिक साथ सपोर्ट भन्नुपर्दा चाहिँ मैले जुन बेला साङ्गीतिक क्षेत्र सुरुवात गरेँ है, त्यस बेला चाहिँ सायद घरको मान्छेलाई यो क्षेत्रमा लागिसकेपछि यस्तो फाइदा हुन्छ, यस्तो हुन्छ भन्ने चाहिँ सायद थाहा पनि थिएन होला पनि है। त्यति बेला चाहिँ खासै मैले सपोर्ट पाएन। जब मैले पहिलो एल्बम बजारमा ल्याएँ, गाउँघरतिर सबै साथीसँगैहरूले सुन्नुभयो र सुनाउनु भयो आमा बुवालाई पनि। त्यसपछि चाहिँ उहाँले भन्नुभयो लाग होइन, के गर्न सक्छौ भने चाहिँ मिहिनेत गर, समाजमा के देखाउनु पर्छ भनेर चाहिँ अलिअलि सपोर्ट चाहिँ पाएँ मैले। र त्यसपछि मैले दोस्रो एल्बम निकालेँ। रुकावट चाहिँ छैन घरबाट, गरिराख, मिहिनेत गर भन्नुहुन्छ, सपोर्ट चाहिँ मिलेकै छ।
जे होस् पारिवारिक सपोर्ट र साथ सहयोग मिलेकै छ भनौँ।
हजुर एकदमै, हजुर एकदमै
हुन्छ, हामी एउटा पछिल्लो समयको एउटा चर्चित सालको पातको सुनौँ दर्शकहरूको लागि।
एकदमै
एकदमै रुचाइएको गीत पनि हो र सबैले तपाईँहरूबाट यस्तै नयाँ अथवा चर्चित गीतहरूको अपेक्षा पनि गर्नुभएको छ।
एकदमै म गाउने कोसिस गर्छु, बिग्रेमा अन्यथा नसोचिदिनु होला। सालको पातको टपरी हो नि, हेबरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लाइको, भाको एउटा जाले रुमाल फुल भरेको छैन, भाको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हेबरै हेबरै सालको पातको टपरी हो नि, हेबरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लाइको। हजुर धन्यवाद।
एकैछिन, विशेष गरेर तपाईँ सुदूरपश्चिमको पनि हुनुहुन्छ, धेरै साथीहरूले तपाईँबाट देउडा ठाडीको अपेक्षा गरिराख्नु भएको छ।
एकदमै
हामी अब तपाईँको मुखबाट ठाडी भाका पनि सुन्छौँ। धेरै कुराकानी भन्दा पनि तपाईँ साङ्गीतिक क्षेत्रको मान्छे भएको कारणले पनि तपाईँबाट हामीले धेरै गीतहरू सुन्ने, दर्शकहरूलाई देखाउने कोसिस गरिरहेका छौँ हामी।
हजुर एकदमै एकदमै thank you so much. म एउटा ठाडी भाका गाउँछु जुन भुवन दाले गाउनुभएको थियो।
सिलगढीको कुलो घडी रिटो घडी भाग्दो सिलगढीको कुलो, माया बैरी ठुलो आमा बाबा भाइ बहिनी है, माया बैरी ठुलो, माया बैरी ठुलो आमा बाबा भाइ बहिनी है, माया बैरी ठुलो। बाल राम्रो तेलाले जोबन राम्रो बैसली, बाल राम्रो तेलाले बन्नीका बेलाले कै ठौर उज्यालो गर्यो, बन्नीका बेलाले, बन्नीका बेलाले कै ठौर उज्यालो गर्यो, बन्नीका बेलाले।
तपाईँको हरेक गीतहरूमा हामीले सुन्यौँ माया प्रेमका कुराहरू पनि मिसिएका छन्। कतै तपाईँ माया प्रेममा पर्नु भएको छ कि?
त्यस्तो त केही छैन भन्नुपर्छ, त्यस्तो होइन, एउटा फिलिङ्स मात्रै हो। जस्तो गीत त्यस्तै गाइरहेका गीतहरू जुन बजारमा आइरहेका छन् मनपर्छ गाइदिएको मात्रै भन्नुपर्छ है। अब जस्तो लभ सङहरू गायो त माया प्रेममा फसेको भन्छन् है, स्याड गाए केही दुःख छ कि भन्छन्, यस्तो प्रतिक्रियाहरू पाइरहेकै हुन्छौँ। एउटा यो भनेको मात्रै, एउटा गीतलाई गीतकै रूपमा उतारेको मात्रै भन्नुपर्छ।
समग्रमा चाहिँ तपाईँ माया प्रेममा छैन।
त्यस्तो अहिलेसम्म त छैन भन्नुपर्छ।
अर्को गीत सुन्छौँ।
एकदमै हुन्छ। म जस्तो कि आफ्नो घर फ्यामिली गाउँ समाजलाई त्यागेर आफ्नो पारिवारिक स्थितिलाई समेटेर बाहिरिनु भएको छ उहाँ परदेशी दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ एउटा परदेशी नामको एउटा गीत गाउँछु। 2-3 वर्ष भो सानो म विदेश आएको, त्यही दिनदेखि छु सानो रुँदै भात खाएको, साउदी मलेसिया धन कमाउन साउदी मलेसिया बस्नु है पर्खी आउँछु म फर्की, तिमी बिना चाहिँदैन मलाई यो दुनियाँ, तिमी बिना चाहिँदैन मलाई यो दुनियाँ। हजुर हजुर।
सबैभन्दा मनपर्ने गायकको नाम लिनुपर्दा कसलाई लिनुहुन्छ?
विशेष गरी मलाई त धेरै जस्तो सबै खालको गायकहरू मनपर्छ, तर म चाहिँ विष्णु माझीको फ्यान भन्नुपर्छ, अनि आधुनिकमा चाहिँ पुष्कर शर्मा, एलिना राई यस्तै भन्नुपर्छ।
विष्णु माझीको फ्यान भनिसक्नुभयो तपाईँले। हामी एउटा विष्णु माझीको स्वरमा सजिएको एउटा मिठो गीत सुन्छौँ फेरि।
ओके, म एउटा विष्णु माझीकै गीत गाउँछु। हो पाइन भनी त्यो मनमा बस मैले, त्यो मनमा बस मैले, खै कसरी फेरुला सास मैले, अन्त माया बाँचुन्जेल लाउँदिन, जसलाई माया गरियो उसैको हुन बरु पाउँछु कि पाउँदिन, जसलाई माया गरियो उसैको हुन बरु पाउँछु कि पाउँदिन। हजुर, धन्यवाद।
दर्शकवृन्दहरू, हामीले योगेश पान भाइका मिठा मिठा गीतहरू सुनिरहेका छौँ। तपाईँलाई मनपर्छ भने अवश्य पनि लाइक गरिदिनुहोला, उहाँलाई हौसला मिल्नेछ र हामीलाई कमेन्ट गर्नुहोला। तपाईँको त्यो हौसलाले हामीलाई अझै यस्ता नयाँ नयाँ प्रतिभाहरू ल्याउन प्रोत्साहन मिल्नेछ। र तपाईँलाई सुदूरपश्चिममा मनपर्ने गायकको नाम लिनुपर्दा कसलाई लिनुहुन्छ?
सुदूरपश्चिममा त अब डेउडामा भन्नुपर्दा भुवन दाहाल र रेखा जोशी अनि गौरी भट्ट दिदी पनि राम्रै लाग्छ भन्नुपर्छ, तिनजना। बाँकी चाहिँ अब धेरै जस्तो चिनेको पनि छैन। अब अहिलेको चर्चित जुन नेपाल आइडल सिजन 2मा विजेता हुनुभयो रवि होड, उहाँको पनि फ्यान नै हुनुपर्छ। म एउटा रवि होडले गाएको चाहिँ जुन नेपाल आइडलमा गाउनुभएको थियो फेवातालमा साइली, त्यो गीत गाउन गइरहेको छु।
हस्, सुनाइदिनुहोस्।
फेवातालमा साइली डुङ्गा सलाल, सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल, सेती नदी साइली बग्यो सलाल, सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल। बाँसैको सैँ नुगेर आयो चरीले टेकेर, बाँसैको सैँ सैँ नुगेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, लगाइदेऊ माया साइली दिलै खोलेर, मनको माया साइली मुखैले बोलेर, मनको माया साइली मुखैले बोलेर। हजुर, धन्यवाद।
नेपाल आइडल 2 का विजेता रवि ओड एकदमै सबैले मन पराएका गायक पनि हुन् र सुदूरपश्चिममा यस्ता धेरै प्रतिभाहरू छन्, स्थान मात्रै पाइराख्नु भएको छैन। योगेश भाइ अब काठमाडौँ पनि जाँदै हुनुहुन्छ भिडियो र अडियोको काम गर्नको लागि। उहाँको त्यो रेकर्ड हुँदै गरेको गीत हामी सुन्न सक्छौँ दर्शकहरूलाई।
एकदमै मेरो त्यो अब जुन गीतको तयारीमा म जाँदैछु त्यो एउटा पश्चिमेली टिपिकलको हाम्रो एउटा डिजे सङ भन्नुपर्छ है। अहिले डिजेमा ल्याइरहेका छन्, जुन जोडा हुन्छ हाम्रो, त्यसलाई चाहिँ अलि बाङ्गेर है, त्यसलाई चाहिँ छिटो छ त्यो जुन डान्सिङमा पनि काम आओस् भन्ने गरी यसरी चाहिँ हाम्रो एउटा डिजे गीत रेकर्ड भएको थियो। त्योमा चाहिँ हाम्रो दुईजनाको भोकल रहेको छ, एउटा एन्जिला रेग्मी दिदी पनि हुनुहुन्छ, दुईजनाले गाएका छौँ त्यो गीतहरू। अनि त्यसमा चाहिँ जगत तिवारी ऱ्यापर हुनुहुन्छ, भीमबिसी दाइले चाहिँ त्यसलाई लेयरिङ गर्नुभएको थियो। म त्यो गीत हल्का सुनाउँछु है त। विदेशबाट आया म त लाहुरे बनी, लाहुरे बनी, लाहुरे बनी, तल्ला गाउँकी खड्याउनीले चाहुरे भनी, चाहुरे भनी, जोबन तेरो लाली गुराँस फुली लहरै छ, वैसुवा तेरा दिलमा बस्ने मुखी रहरै छ, वैसुवा तेरा दिलमा बस्ने मुखी रहरै छ। हो त्यसमा केटीको टुक्का है। घर तेरै घरबार तेरै तुही ऐ धनी, छिट्टै आइजा उडाइ लैजा म तेरी रानी, जोबन तेरो लाली गुराँस फुली लहरै छ, ओइ बाजा तेरा दिलमा बस्ने मुखी रहरै छ, ओइ बाजा तेरा दिलमा बस्ने मुखी रहरै छ। यस्तै टाइपको रहेको छ।
तपाईँको यो गीत पनि एकदमै मिठो छ र यो बजारमा पनि चलोस्, हाम्रो शुभकामना छ तपाईँलाई।
Thank you so much.
अब हामी एउटा देउडा गीत सुन्छौँ र अन्त्यमा छुट्टिन्छौँ तपाईँबाट।
डेउडा गीत फेरि पनि म रेखा दिदीकै गाउँछु है। विशेष गरी डेउडामा चाहिँ म उहाँलाई एकदमै रेस्पेक्ट दिन्छु। धेरै पुरानो गीत हो उहाँको, त्यही गाउँछु है त। नबजन्या बाँसा बजन्या बाँसुरी हुन्छ, होइ जाउँ जोली हँसाई कै ताल पानी खाउली, होइ जाउँ जोली हँसाए कै ताल पानी खाउली, सिरुपात्या घाँस हिउँद लाग्या वैली जाँदो, सिरुपात्या घाँस हिउँद लाग्या वैली जाँदो, मेरा फेर्न्या सासा तुई बिना कसरी रौलो, मेरा फेर्न्या सासा तुई बिना कसरी रौलो। हजुर, यति नै भन्नुपर्छ।
हामी अन्त्य अन्त्यमा पनि छौँ। तपाईँले मिठा मिठा गीतहरू गाउनुभयो दर्शकहरूको लागि। हामीले सोध्न छुटाएको र तपाईँले भन्न छुटाएको केही छ?
विशेष गरी भन्नुपर्दा हाम्रो रामारोशन अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकबिनहरू सबैजनालाई म योगेश पानको तर्फबाट नमस्कार भन्न चाहन्छु। धेरै धेरै सम्झना पनि छ भन्न चाहन्छु र जतिले पनि मलाई चिन्नुहुन्छ, चिन्ने नचिन्ने सबैजनालाई धेरै सम्झेको छु र मेरो यो प्रतिभा युट्युब च्यानलमा आइसकेपछि धेरै धेरै माया गरिदिनु हुनेछ र के कस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू पनि दिनुहुनेछ भन्ने आशा गरेको छु। तपाईँसँग यो अपेक्षा छ। मेरो यो पहिलो इन्टरभ्यू हो। मैले आजसम्म एउटा इन्टरभ्यू पनि दिएको छैन र दुईवटा एल्बम बजारमा ल्याइसकेँ र धेरै माया गरिदिनु भएको छ। यो प्रतिभालाई धेरै धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला, हेरेर युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि तपाईँको यो मिठो स्वर सबै दर्शकहरूलाई मनपर्नेछ र तपाईँ साङ्गीतिक यात्राको लागि काठमाडौँ पनि जाँदै हुनुहुन्छ र तपाईँको आगामी साङ्गीतिक यात्रा पनि सुख बनोस्, हामी तपाईँलाई शुभकामना दिन्छौँ।
एउटा गीत छ,
र
thank you so much. होला अन्तिममा एउटा गीत गाउँछु जुन सन्ध्या बुढा र मोहन खड्का दाइले गाउनुभएको छ, त्यो गीत गाउन गइरहेको छु। बर्खा लाग्यो है। पानी पर्यो हिजो र अस्ति नि बगायो रे सारा गाउँ बस्ती नि, बर्खा लाग्यो सिनारो झरी, आउँदैन फोन लाउँदैन कहाँ छौ पियारी मेरी पियारी, हिजो र अस्ति नि बगायो रे सारा गाउँ बस्ती नि, बर्खा लाग्यो सिनारो झरी, आउँदैन फोन लाउँदैन कहाँ छौ पियारी मेरी पियारी।
मजा गर्ने
हजुर, धन्यवाद।
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रामारोशन अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यो आवाज पनि मनपर्नेछ भन्ने हामीले आशा अपेक्षा लिएका छौँ। यस्तै नयाँ नयाँ प्रतिभाहरू हामीले रामारोशन अनलाइन टिभी मार्फत ल्याइरहेका छौँ। युट्युबमा सर्च गरेर हेर्नुहोला र मन परे सब्सक्राइब पनि गर्नुहोला। र अब हामी तपाईँबाट छुट्टिन्छौँ। तपाईँको आगामी साङ्गीतिक यात्रा सफल होस् र सुखमय होस्, शुभकामना छ तपाईँलाई।
Thank you so much भन्न चाहन्छु। मलाई यहाँसम्म बोलाउनु भयो। म इन्डियामा जुन बेला इन्डियामा थिएँ त्यति बेला तपाईँले मैले सायद लाइभ भिडियो गरेको थिएँ है, लाइभमा आउने गर्थेँ म। त्यति बेला तपाईँले मेरो पसलमा आएर भाइ यस्तो गर्नुपर्छ है, अगाडि बढ्नुपर्छ र मिडियामा आऊ भन्नुभयो। त्यसको लागि पनि तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँहरूले यस्तै गरी साथ सपोर्ट र माया दिइराख्नुहुनेछ भन्ने आशा गर्न चाहन्छु। र हाम्रो अनलाइन टिभी प्रोग्राम हेरेर बस्ने सबै दर्शकबिनहरूलाई पनि यो लाइभ भिडियो यो चाहिँ हाम्रो प्रोग्रामलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद। Thank you so much.
धन्यवाद।